दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको लडाईँ टकरावमा पुगेको छ। विद्यापुत्री अध्यक्ष रहेको मदन भण्डारी फाउन्डेसनमा केपी शर्मा ओलीको निगरानी, विद्यादेवी भण्डारीको सदस्यता, 70 वर्ष उमेर हद र दुई कार्यकाललाई उठाएर अनावश्यक बखेडा नझिक्न नेकपा एमालेका महासचिवको चेतावनी छ। शिक्षा विधेयकमा सकस निजी विद्यालयलाई नाफामुखी नै राख्नुपर्ने माग। मदन भण्डारी फाउन्डेसन पार्टीले बनाएको होइन भन्दै अध्यक्ष केपी शर्मा ओली आगो। वाम एकताको प्रस्ताव, विद्यादेवी भण्डारीको मौनता, नारायण काजी श्रेष्ठको भने सक्रियता। बिगो बराबरको रकम तिर्छु भन्दा पनि छाडिएनन् रवि लामिछाने, कारण के थियो त यसबारे महत्त्वपूर्ण जानकारी। रवि लामिछानेलाई राखिएको कारागारमा मानव अधिकार आयोगको एक घण्टा के के भयो त यसबारे पनि विशेष रिपोर्ट। रविमाथि राज्यको अत्याचार मानव अधिकार आयोगले बाहिर ल्यायो सत्य तथ्य, अब के गर्छन् गृहमन्त्री रमेश लेखक, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सुनसरीमा भयानक सवारी दुर्घटना, मृतकको संख्या 5 पुग्यो, 23 जनाको उपचार जारी, कति छन् त गम्भीर घाइते, यसबारे पनि महत्त्वपूर्ण समाचार। बाढी र पहिरोका कारण देशभर 9 राजमार्ग पूर्ण रूपमा अवरुद्ध। विपिन जोशीलाई खोज्न इजरायल पुगे उनकै आफ्नै आमा र बहिनी, के छ त्यहाँको स्थिति, यसबारे पूरा जानकारी। रवि लामिछानेलाई थुनामै राख्ने आदेश गरिएपछि निकिताले भनिन्, थाकेकै छैन, सरकारले गरेको अन्याय विरुद्ध निरन्तर लड्नेछु। र दर्शक महानुभावहरू, अदालतले किन दिएन त रवि लामिछानेलाई बाहिर निस्किने आदेश? भारत उत्तराखण्डको बाढीमा 26 जना नेपाली बेपत्ता भएको दूतावासको भनाई। विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको टकरावले एमालेमा होइला खैला। मदन भण्डारी फाउन्डेसन ठगी खाने भाँडो भएको ओलीको आरोपपछि मचियो हङ्गामा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीको सदस्यता, 70 वर्षे उमेर हद र दुई कार्यकाललाई उठाएर यति बेला नेकपा एमालेमा तीव्र बहस चलेको छ। केपी शर्मा ओलीले आजीवन पार्टी चलाइरहन्छु, आजीवन आफू सदस्य बन्छु, आफू नेतृत्व नेकपा एमालेको पार्टीलाई गर्छु भनिरहेको अवस्थामा यता विद्यादेवी भण्डारीले यो हुँदैन, विधि र विधान अनुसार जानुपर्छ भनेपछि केपी शर्मा ओली निकै भड्किएका छन्। यसैबीच उनलाई साथ दिने महासचिव समेत रहेका शङ्कर पोखरेल पनि भड्किएका हुन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीका आन्तरिक विषयमा पार्टीका सम्बन्धित फोरममा छलफल गर्नुपर्ने बताउँदै नेकपा एमाले बागमती प्रदेश कमिटी सचिवालयको 8औं पूर्ण बैठकलाई सम्बोधन गर्दै सचिव पोखरेलले अहिले पार्टीको विधानमाथि छलफल गर्ने बेला भएकाले त्यसमाथि केन्द्रित भएर छलफल गर्न आग्रह गरेका छन्। विद्यादेवी भण्डारीको सदस्यता, केपी शर्मा ओलीको 70 वर्षे उमेर हद र केपी शर्मा ओलीकै दुई कार्यकाललाई उठाएर अनावश्यक बखेडा नझिकौँ भन्दै महासचिव शङ्कर पोखरेलले यस्तो बताएका छन्। यता भने दर्शक महानुभावहरू, मदन भण्डारी फाउन्डेसनलाई कमाई खाने ठगी गर्ने भाँडो बनाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली विद्यादेवी भण्डारीसँग निकै आक्रोशित बनेपछि नेकपा एमालेमा फेरि यसको उथलपुथल तीव्र रूपमा अगाडि आएको छ। नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसन पार्टीले नबनाएको स्पष्ट पार्दै यो ठगी खाने भाँडो भएको गम्भीर आरोप लगाएका हुन्। सोमबार मदन आश्रित स्मृति प्रतिष्ठानका निर्वाचित अध्यक्षलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइसकेपछि कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले मदन आश्रित स्मृतिमा श्रद्धाञ्जली दिन नपाउने स्थिति बनेपछि मदन भण्डारी फाउन्डेसन बनेको, तर पार्टी आन्दोलनप्रति निष्ठाका साथ जन्मिएको नभएको केपी शर्मा ओलीले स्पष्ट पारेका छन्। पुष्पलाल प्रतिष्ठान र मनमोहन प्रतिष्ठान पार्टीले बनाएको उल्लेख गर्दै संस्थाहरू सामूहिक संस्था हुनुपर्ने बताएका छन्। नेताहरूको नाममा प्रतिष्ठानहरू स्थापना गर्ने र पछि व्यक्तिले हडप्ने परिपाटीको अन्त्य हुनुपर्ने भन्दै विद्यादेवी भण्डारीलाई उनले कटाक्ष गरेका छन्। श्रीमान श्रीमतीको प्रतिष्ठान हुन सक्दैन, यो सबैको हो, केपी शर्मा ओलीले कटाक्ष गर्दै भने। अध्यक्ष ओलीले भने पार्टीले नै पुष्पलाल प्रतिष्ठान स्थापना गर्यो, पहिला पहिला प्रधानमन्त्री भएपछि भ्याउँदिन भनेर एउटाबाट अर्कोमा चेन्ज गर्ने।
सधैँ यो गुठी केही व्यक्तिहरूले त्यो पद छोड्दै नछोडेर अनि त्यसलाई मध्यम बनाएर त्यहाँ काम गर्नेहरूलाई समर्थकहरूको रूपमा राख्ने, बहुमत लिइराख्न आफूसँग लिने, त्यसलाई नियन्त्रण गर्ने, त्यो संस्था कब्जाभित्र, त्यो एउटा आन्दोलनको पक्षमा, विचारको पक्षमा, परिवर्तनको पक्षमा निष्ठाका साथ लाग्ने संस्था होइन कि व्यक्तिको ठगी खाने भाँडो हुने कि पार्टीप्रति निष्ठा हुने, आन्दोलनप्रति निष्ठा होइन, केपी शर्मा ओलीले बताएका छन्। व्यक्तिप्रति त्यो खालको तरिका हुन्छ, त्यस्ता तरिकाहरू भए पुष्पलाल प्रतिशरण पार्टीले बनाएको हो भन्दै दर्शक महानुभावहरू मदन भण्डारीप्रति र विद्यादेवी भण्डारीप्रति कटाक्ष केपी शर्मा ओलीले गरेका छन्। दर्शक पनि यता भने प्रधानमन्त्री केपी शर्मा ओली र विद्यादेवी भण्डारीको लडाईँ उत्कर्षमा पुगिरहेको अवस्थामा यता दर्शक महानुभावहरू वाम एकताको प्रस्ताव निकै सक्रिय रूपले अगाडि बढेको छ। विद्यादेवी भण्डारीको मौनतामा नारायण काजी श्रेष्ठले सक्रियता बढाएका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेमा फर्किएर राजनीतिमा सक्रिय हुने घोषणा गरेपछि विपक्षी दलका नेताहरूका तर्फबाट पहिलो पटक नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले विद्यादेवी भण्डारीसँग भेट गरेका थिए। गत असार 14 गते मदन भण्डारीको जन्म जयन्तीका अवसरमा एमालेमा सदस्यता नवीकरण गरेको घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग त्यसको छैठौँ दिन असार 19 गते बिहिबार भंगला स्थित उनकै निवासमा भेटका लागि श्रेष्ठ पुगेका थिए। करिब एक घण्टाको भेटमा श्रेष्ठले विद्यादेवी भण्डारीसँग राजनीतिमा आउनुको औचित्य र कारणहरू पुष्टि गर्न सक्नुपर्नेमा जोड दिएका थिए। श्रेष्ठले माओवादी केन्द्रको राजनीतिमा आएका नन्दबहादुर पुनको उदाहरण पनि दिएका थिए। खास गरी राजनीतिमा आउँदा राजनीतिक औचित्य पुष्टि गर्न सकिएन भने त्यसको जोखिम निम्ताउने उनको भनाइ थियो। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले नेपालको कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलनको पृष्ठभूमि केलाएर नेपालमा वाम एकताको सम्भावना रहेको र त्यसलाई पुष्टि गर्न सक्नुपर्ने धारणा पूर्व राष्ट्रपति भण्डारीसँग राखेका थिए। मैले उहाँलाई भेटेर अपवादका चुनौतीहरू सामना गर्नुपर्ने, औचित्य पुष्टि गर्नुपर्ने र अहिलेको समसामयिक राजनीतिमा वाम एकताको आवश्यकता बारे प्रष्ट हुँदै गएको भूमिका निर्वाह गर्न सके मात्रै राजनीतिमा आएको औचित्य साबित गर्न सकिन्छ भनेको हुँ। उनले भने श्रेष्ठले यस्तो धारणा राख्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मौन बसेकी थिइन्, अर्थात् वाम एकताबारे उनको प्रष्ट धारणा आएको थिएन। त्यसैले अब दर्शक महानुभावहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ लगायतका नेतृत्व तहका नेताहरूले वाम एकता गर्नको लागि निकै जोडफल गरिरहेका छन्। दर्शक महानुभावहरू यसैबीच यता भने बिगो बराबरको रकम तिर्छु भन्दा पनि रवि लामिछानेलाई छाडिएको छैन। आफ्नो भागमा पर्ने बिगो बराबर बैंक जमानत बुझाउँदा समेत रूपन्देही जिल्ला अदालतले रासपा सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न अस्वीकार गरेको छ। बुटवलको सुप्रिम सहकारी ठगी मुद्दामा आफ्नो भागमा परेको बिगो बराबर बैंक जमानत बुझाउँदै रवि लामिछानेले मुलुकी कार्यविधि फौजदारी समिति 2074 को दफा 71 बमोजिम थुनामुक्त गरिदिन 19 साउनमा निवेदन दिएका थिए। तर न्यायाधीश नारायण सापकोटाको सोमबारको इजलासले उनको प्रस्ताव विचारणीय रहेको उल्लेख गर्दै थुनामुक्त गर्न भने नमिल्ने आदेश दिएको हो। दर्शक महानुभावहरू, यी प्रतिवादीले 2,74,84,000 बैंकको जमानत पेश गरे तारिकामा रहन पाऊँ भनी निवेदन गरेको विषय विचारणीय रहे पनि निजलाई निवेदन माग बमोजिमको बैंक ग्यारेन्टी लिई तारिकामा राख्न मिल्ने देखिएन, कानुन बमोजिम गर्छु भन्ने आदेशमा भनिएको छ। दर्शक महानुभावहरू, अन्तत उनलाई यस्तो गरिएको छ। यतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको पत्नी निकिता पौडेलले रविलाई थुनामी राख्ने आदेश आएपछि थाकेकी छैन, सरकारले गरेको मेरा श्रीमान विरुद्धको षड्यन्त्र विरुद्ध म निरन्तर लडाइँ रहनेछु, उनले बताइन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने पत्नी निकिता पौडेल लामिछानेले आफू नथाकेको पनि बताएकी छन्। श्रीमानले न्याय नपाएसम्म निरन्तर लडिरहने समेत उनले ठोकुवा गरेकी हुन्। दर्शक पनि यसैबीच भारतको उत्तराखण्डमा बाढीमा 26 जना नेपाली बेपत्ता भएको दूतावासले खुलासा गरेको छ। यो निकै दुःखद खबर हो। भारतको उत्तराखण्डमा अघिल्लो हप्ता आएको बाढीमा 26 जना नेपाली बेपत्ता भएको दूतावासले जानकारी दिएको हो। दिल्लीमा रहेको नेपाली दूतावासका अनुसार उत्तरकाशीको धारालीमा 21 जना र पौडी गढवालको बङ्कुरमा 5 जना गरी 26 जना नेपालीहरू हराएको निकै दुःखद खबर रहेको छ। धराली होटेल तथा स्याउ फार्ममा काम गर्न गएका नेपालीहरू बाढीमा परेको अनुमान गरिएको छ भने धराली क्षेत्रमा फोन र विद्युत सेवा सुरु भएपछि खोजी काम तीव्र बनाइएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता शिक्षा विधेयकमा सकस देखिएको छ। निजी विद्यालयलाई नाफामुखी नै राख्नुपर्ने माग रहेको छ। सांसदबाट पारित गर्न सकस भइरहेको विद्यालय शिक्षा विधेयकको विरोध बहुरूपी देखिएको छ। यसअघिसम्म सरकारी शिक्षकहरूले विरोध गर्दै आएकामा अब निजी विद्यालयहरूले समेत विरोध चर्काएका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाइने भन्ने वाक्यांश विद्यालय शिक्षा विधेयकबाट हटाउन माग गरेको छ भने उक्त माग सम्बोधन नभई आन्दोलनमा जाने निजी शिक्षक तथा प्याप्सनले चेतावनी दिएको छ। प्याप्सन पनि अन्तत आन्दोलनमा आउने बताइएको छ। दर्शक महानुभाव, देशको राजनीति रस्साकसी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई छाड्न नमानिएको आदेशबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता कुलिङ अफ पिरियडमा रामहरि खतिवड़ाको नेतृत्वमा समिति बैठक बस्ने नबस्ने बारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता रविमाथि राज्यले अत्याचार गरेको मानव अधिकार आयोगले समेत सत्य तथ्य बाहिर लिएको अवस्थाबारे के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।